नमस्ते, welcome to my vlog. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? अहिले चाहिँ मलाई सबिन चाहिँ हाजी घर जाँदैछु पामेमा। मामा आउनु भएको छ गाउँबाट, अनि सामानहरू लिन जाँदैछु। सबिन म पानी पर्ला पर्ला जस्तो भएको छ। पानी उता पुग्ने है, माथि के फलफुल पसल आएको मामाहरूलाई गाउँमा गोलभेडा अनि आँप पठाइदिने भनेर। दिदी, गोलभेडा यही हो? कसरी हो नि गोलभेडा? गोलभेडा चाहिँ यस्तो 70 रे। तर प्लास्टिक दिनु न। ल, हामी चाहिँ आँप अनि गोलभेडा अलिअलि सामान मामालाई गाउँमा पठाइदिने भनेर किनिसक्यो। अब चाहिँ हामी पेट्रोल हाल्न जान्छौँ। पेट्रोल हालेपछि डाइरेक्ट पामे। पानी कस्तो कस्तो परिरहेको छ। अनि उता पनि पऱ्यो होला है पामे, पामेतिर नि। उता झन् पानी पर्छ त, पानी पर्ने ठाउँै रहेछ त यो त। दिउँसै परिरहेको छ, बिहानै परिरहेको छ, झन् पानी परिरहेको छ। ल, अघि यताबाट गएको भए ठिक हुन्थ्यो नि। कताबाट जाने अहिले? यो चाहिँ पुरानो एयरपोर्ट, पुरानो एयरपोर्ट। अहिले चाहिँ टोकियो। ल, हामी चाहिँ पेट्रोल हाल्ने ठाउँमा आइपुग्यो। ल, हामी चाहिँ पेट्रोल हालेर दुई तिन चोकबाट जाँदैछौँ।
झर्ना हेर स्कुटर ट्याक्क आइपुग्यो। ल यो हो हाम्रो हजीको घर, कान्छी हजीको घर। क्या सबिना खुट्टा धुँदै है।
ए हिलो भयो कि हिलो हिलो लाग्यो नि।
अन्त नि
ओ हिलो हिलो लाग्यो।
गयो ल। हामी चाहिँ सामान लिएर आयो मामाले, अनि हिँडेको। अघि चाहिँ कस्तो पानी परेको थियो, त्यही भएर हेलमेट लिएर आइन्छ नि त।
हेलमेट पनि ल्याउनु छ।
अहिले चाहिँ घाम लाग्यो। बोरामा दुध मही ल्याइदियो रहेछ मामाले। हाजी हामीलाई हाजीले राख्यो, अनि हामीले चाहिँ लिएर हिँडेर लागेको।
गाउँको बाटोतिर कहिले गइन्छ त्यस्तो त भएन नि।
कस्तो म त एकछिन निदाएर रहेछु, त्यो बाटोमा आएको थाक्यो जस्तो भएर। घाम लाग्छ मस्त अहिले चाहिँ। ल सबिनले अगाडि राख्यो सामान। ल बस्छु ल। ल गयो हाजी। यताबाट चाहिँ पोखरा, यता चाहिँ घाँटी छिना पञ्चासे। अब कस्तो मजाले घाम लाग्यो है। ल हामी चाहिँ घर आइपुग्यो। अहिले लास्टै थाक्यो यार, बाइकमा स्कुटरमा हिँड्दा पनि थाक्ने। सामान निकाल बा।
के सामान छ?
त्यही बोरा डिक्कीमा छैन, त्यही हो बोरा मात्रै हो। दुध मही भएर कि गरमको भएको है। थक गई मैं तो सब थक गई थक गई। मकै पोल्ने कार्यक्रम गर्दै मकै पोलेर खाजा खानु पर्ला जस्तो ला। थक गई म त हो। स्कुटरमा हिँड्दा नि कस्तो थाके जस्तो हो। ल मामाको घरको दुध मही आयो काँक्रा। फ्रिजमा हाल्छ भने यसलाई दुधलाई। ओ my God, यो त
घाम लाग्यो कि अघि त घाम लागेको थिएन। उता कुना गर्ने पाइप छ, बरु त्यो बारीमा गर्ने त्यसो भएको थियो। अब त त्यो बारीमा गरेको भए सिकारो नि हुन्थ्यो, बस्थ्यो पनि।
दुध र मकै,
अर्ग्यानिक मकै भन्न।
अर्ग्यानिक दुध, अर्ग्यानिक मकै पोलेर यहाँ पसिना आयो।
खाना त मिठो, हाम्रो आमाको मकै, बारीको मकै,
आफ्नै बारीको मकै फेरि कस्तो रसिलो हुन्छ कि बाहिर किनेको रसै हुँदैन नि।
मेरो मामा घरबाट ल्याएको दुध भन, मकवानपुरबाट।
ल्याएको दुध कति मिठो।
बरु भन्यो भने त जसले पनि जिल्ला खान्छ रहेछ।
जिल्ला खान्छ क्या
जसले पनि वहाँ टाढा वहाँ टाढा भन्छ।
मकवानपुर गाउँ भन्ने अनि मकवानपुर जिल्ला भने मकवानपुर गाउँ कास्की जिल्ला पञ्चासीको मुनि, पञ्चासीको मुनि।
होइन गाउँ भन्यो भने त कसले पनि चिन्दैन, 1500 भन्यो भने जसले पनि चिन्छ फेरि।
मकवानपुर भन्ने त सबैले जिल्ला भन्छ क्या, गाउँ भन्ने
कति मिठो है दुध,
अँ के भन्नु,
भन्दैन।
दुध कति मिठो है।
मकै मिठो छ नि त,
मकै पनि मिठो छ।
बाहिर किनेको भने त्यत्रो 50-100 रुपियाँ हाल्छ यार, 10 रुपियाँ हुँदैन।
मकै पठाइदिन्छु भन्छु कि मामा नि कोसँग पठाइदिन्छु। भ्याइयो अब है।
खाँदै एउटा
होइन।
भयो, मकै खाएर बस्छ।
धेरै खानु हुन हरियो पत्ता।
खायो, हातै कालो हुने गरी खायो।
भने केही बुझेन नाथे।
धेरै खाए पेट घट्छ भनेको।
मकै धेरै खायो भने पेट घोच्छ, तर राम्रो हो, थोरै खायो भने राम्रो हो भनेको बजीले।
म त धेरै खाए पेट घट्छ
धेरै खायो भने पेट कोप्छ भनेको।
लाएर पुरानो घट्छ
हामी पनि मकै खाइसक्यो लास्टै। अब चाहिँ खाजा खायो, मकै खायो, दुध खायो।
अनि पेट घट्छ।
अब यो भ्लग चाहिँ म यहाँ एन्ड गर्छु।
धेरै धेरै खायो।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.